Hello, namaste. Welcome to our channel Bhumi Village Vlogs. Now we are going to cook dinner. Today we have pork for curry and rice. Please keep watching our video. Thank you. Namaste. Let's go cook. अब चाहिँ हामी बेलुकीको खाना पकाउन सुरु गर्दैछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. अब चाहिँ खाना पकाउन सुरु हुँदैछ यहाँ। शर्मिलाले चाहिँ भात पकाउँछ अब। लु खाना पकाउनु त चामल र धुँ है।
चामल अनि भात।
हजुर।
धर्मलक्ष्मी चामल।
के गर्ने?
सुत्नु जाने।
पानी पो त ल्याउनु बहिनी। पानी।
चिक्ली पनि आएको जुहारले के।
राख्नु। पर घुसाउँदा नि हुन्छ नि। यहाँ थियो त। यहाँ छ नानी, एनुमा। यहाँ छ नि। ए, यही छ त। ए।
तपाईँको भाइ छ र?
छ त। मेरो भाइहरू कति छ कति।
बोजूको छोरो के त ल।
अनि भाइकोमा भाइ त जेठा मामा हुनुहुन्छ, अनि उहाँलाई त भाइ, मम्मीको भाइलाई त।
ल।
बाबा, यति धेरै मासुको के गर्ने? यति धेरै मासुको
हड्डी खाने हो, हड्डी।
म खाने हो हैन? सानो। ल।
खुलै छ।
खुल्लै छ? सबै धुनुपर्छ।
फेरि डरेर कोइलो बनाए।
आइडिया आइडिया आइडिया, मसँग एउटा आइडिया।
अनि त्यसपछि टकिङ पोइन्टमा पनि कीटाणु हुन सक्छ होला, स्पाइडर त्यो जालिहाल्यो।
तातो रहेछ। तातो तातो हुँदैछ नि। आहा, कुकर त पर्दैछ।
सानो छ कुखुराको खुट्टा टोक्दैछ, खुट्टा टोक्दैछ।
फेरि डरेर कोइलो हुन्छ। म चाहिँ मासु खुर्काउँदैछु, डरेर कालो भयो अनि मिठो हुँदैन भनेर अनि त्यसैले
फोहोर चाहिँ होइन, छाला डढेको हुन्छ।
छाला डढेको छ आगोमा निकै। अनि म त अब यो कुदेखि स्टार्ट गर्नु पर्यो, लेग पिसदेखि।
यो बसाइदिउँ नि भातको भाँडा।
भात यहाँ पाक्दैछ है।
कुद्दै आयो।
यसको मासु त यही हो।
पिँढामा अर्को कन्डो राखेको
त्यो उमा काट्नु क्या,
न अघि
बिरालोले मासु पनि खाँदै छैन हो गाइस।
अघि टन्नै खाएको भने। हो नि के
खोइ कुन कराउँछ नि, बाउ भन्छ कि।
बिजुली चलाउँदै बाबाले ओसन तितो हुन्छ, त्यसैले हामीले ड्रिङ्क गर्न मिल्दैन ओसनको पानीलाई, ओसनको वाटरलाई।
यो पस्छ है।
अनबक्सिङ गरियो अनि चलाउने चाहिँ कहिले?
आमाले राख्ने चाहिँ कहिले
अनि यहाँ भाँडाहरू छ त, अनि किन खाँचो भए पो चलाउनु।
मासु नै पुगेछ बिरालोलाई पनि।
जाडो सुरु भएछ बिस्तारै होइन।
जाडो छ दाजु, आगो तापाउँ ल, आउनुहोस् न यता। हजुर आगो तापाउँ है दाजुजी।
म चाहिँ खालि गुन्द्रीमा सजिलै
ए हजुर गुन्द्री पो बिछाइएको छैन हौ।
खोइ त नानी,
ल कसरी बस्नु पऱ्यो है।
ल बसौँ दाजु।
छोरै सानो
जान्छ बसाउनु छ र।
हजुर ठिकै छ दाजु।
चिसो चिसो सुरु हुनु लाग्यो अब बिस्तारै।
चिसो मौसम। हजुर
पानी खाने ए लाइट होइन लागो।
खतरा खायो विङ्स त। ल भन मुक्त नानी त हिजो अस्तिको रहेछ,
टाटेको हो र।
अस्तिको खुट्टाहरू
ए
त्यहाँ छुट्यो।
त्यहाँ थिएछ हजुर।
त्यही त, ए मजाले खायो त कान्छीले। हाम्रो राइटरज्यूलाई, थाकथलोको राइटर जीवन थापा क्षितिजज्यूलाई फोन गरेको अघि बिहान, अघि दिउँसो उठाउनु भएन।
बाबा, बाह्र गाउँको लेखकको त एउटा हातै छैन अरे नि।
अर्को चलाउन अब त कुकर त।
हुनेछ कि हौ यो?
पहिले पनि बनाउनु भएको होइन
हातै लगाउनु,
अब नहुने छ
तर त्यो फिल्म छैन त्यस्तो रुख
हातै
आफ्नो सहर हेर न त नानी
हेरिन्छ। काठमाडौँमा त के जस्तो पनि लागेन।
अन्त होइन यो सहरमा यो कहाँ छ?
धेर हुन्छ के हो?
एकै ठाउँमा घर टाँसेको छ।
त्यो फुलिँदै त होममा जान्छ।
यहाँ
धेर हुन्छ कि अनि निकाल्नु
निकालौँ न है, के भएको छ त?
धेर हुन्छ जस्तो लाग्यो।
यस्तो घर देखाएर त
दहेर प्लेनमाथि के
ल त्यति त।
बादल पाताल हुन्छ कि मोटो बाकुलो हुन्छ?
बाँकी।
प्लेनको झ्याल खोल्यो भने के हुन्छ?
अब प्लेन बटरहरू तल झर्छ नि,
कहिले पनि खोल्दैन।
के झाडाभन्दा माथि।
आकाश त्यहाँदेखि यो ठाउँदेखि होइन, त्यो चाहिँ के हो? उ त देखाउनु त होइन।
जाम्बो झोरमा There's no more 100 ton.
कि जम्बु।
Jumbo, jumbo, jumbo.
ल एकदम मजाले भात पक्यो। अब यो चाहिँ
अघि
हड्डी खुड्डी गलाएर खानु।
अहिले
बनायो आँखामा अरिङ्गाले चिलेछ।
चिले
ए केटाकेटीहरूले राम्रो गीत गा
दाजु, यो कोला खानुहोस् न,
हजुर
होइन भएन नि, चिसो नखाने
कोला कोला
खानुहोस् न।
भयो, नखाने नानीहरूलाई
नखानु हुने दाजु,
नखाने बनाना।
चिसो लाग्दैछ
होइन खानुहोस् न दाजु अलिकति एउटा।
म
होइन, चिसो भयो कि।
हजुर
नखाने। चोकोपाई एउटा राखिदिनु न, भोलि खाने।
अझै
चोकोपाई। वाहो,
त्यही भएर सबै लाइन भएछ।
कहाँ बसेको नानी? तल भुइँमा बसेको छैन, यो भुइँमा टेकेछ।
उभियो कि खाँदैछ? कोला खाएको, कोला पो खायो त खान्छ त मजाले।
केटाले बनाना खायो,
बनाना इटिङ गर्यो।
Eating the banana. Hey boss, you are my boss.
Yes, I am your boss.
Boss. My boss.
Yes.
धोका दियो बसले मलाई। बस।
आजदेखि भर्खरै हुँदैछु बस। तपाईँ चाहिँ अहिले
अनि के भन्नु?
अहिले सानो आएको त निकै मन पराएछ केटो कोला।
दुईजनामा कोही कोही लिएर खान्छ।
ए बेस्ट कोला, यता कोका कोला
कोका कोला
आहा, धनी गरी खायो।
बिग्रियो
लाइन छैन,
आएको छ त, उयो
सोलर है।
सोलर
सोलर
सोलर पो गएको छ त, अरू सबै आएको छ त, सोलर पो गएको छ त। हो, उहाँको बात
होइन कान्छा त्यहाँदेखि त तल पो लास्टमा आउँछ त।
पाक्यो होला अब त नि।
ल हिजोको भूत हेर न, भूतको
यहाँ भए पनि
होइन त्यहाँ युट्युबमा छैन त नि भूतको फिल्म भनेर लेख न।
आउँछ त।
मलाई डराएर मेरो सपनामा भूत आएर मलाई कप्लकै निलिदिन्छ मेरो।
लागो
चलेन।
भुत्पुके
ज्याप भएछ। राम्रो भएछ। खाइदिउँ है दाजुजी।
खाना खाउँ त कान्छा, ल हुन्छ ल ल ल
हजुर, बसौँ है।
के नानीको पानी यो बस्छ नानी, हाल्नुपर्छ नि त, घाँटी त निको भइहाल्छ।
नानीहरूलाई डिस्टर्ब भयो सरी है। हुन्छ ल बाबा आमाले तँलाई कहिले काहीँ कराउँछ नि, माया गरेर हो। माया गर्ने मान्छेलाई त कराइन्छ, कुटिन्छ, बुझिस् नि।
यस्तो
यो खै
टाउको दुखेर फेरि यार
बेलिसकेको छ कोलाइले।
हात धोएर पाउनु पऱ्यो क्या।
हजुर, हात धुनु।
हातले चम्चा छ नि दाजु।
हातले खानु पर्यो नानी आज।
ए हातले दाजु? ए हस् हुन्छ।
चिया।
मेरो हात यस्तो पर्छ।
चम्चाले खाऊ न।
चम्चाले।
मम्मी हातले खान्छु।
हो,
ल हातले खाने। हस्।
देवाले पानी साँधै हुनुहुन्छ नि कान्छी।
हातले खाने के अरे?
मुनिको चिल्लो नभएकोलाई लिनु नानीहरूले।
यसरी उठाउँछु मुनिबाट।
मासु पनि त्यस्तै नहालिदिनु न।
ल ल ल।
सुप मात्रै।
मासु एउटै पनि नहालिदिनु।
खासै सेतो त छैन यहाँ त, हड्डी हड्डी मात्रै
छैन,
सेतो छैन हड्डी मात्रै।
सेतो छैन, किनभने हामीले सेतो र उता निकालेको नि त सेकुवामा
हड्डी पो त यता।
मलाई हड्डी पनि खानु मन लाग्दैन।
हो। ए नखानु, धेरै खानु खान्छ चाहिँ खान्छ।
ल ल, सुप मात्रै दिन्छु नि।
म त अचार खान्न।
ल ल, लगाइदिनु। दिदी पनि खाँदैन। यो सानोवालाई नै अगाडि है,
कान्छाले खायो ल, फर्स्टमा हो। ल नमस्कार गर भन्छु ल नानीलाई, ज्ञानीहरूलाई, हाम्रो ज्ञानीहरूलाई, गुड
है नानीलाई अठाउ।
हजुर, गुड बाई।
गर्ल गुड बोय, हाम्रो ज्ञानीहरूलाई ल ल दिने हातले हात धोएर आएको हो नि त हामी कान्छा र म त, कान्छा र म हात धोएर आएको।
सानोलाई चाहिँ सुप मात्रै। दाजु तपाईँले
कलर। ल लु लिउँ त दाजु।
कान्छा र म त खाने हो नि। लु लु खाउँ,
हजुर
देवाकोमा दुइटा पस्छ ल, जोगाएर खानु है।
पस्दैन।
हजुर।
लु कान्छा लियौँ त हामी ल सानो र म त मजाले हातले खाने सल्लाह गऱ्यौँ।
ल लु लिउँ त दाजु। हस् हुन्छ दाजु। लु। हजुर, हातले ठिक हुन्छ।
ए चम्चा पो दिइनस् नि, हेर्नु मलाई चाहिँ किन भन्छ नि नानी।
त्यसको माथि तर भात रहेछ।
बाइकमा अस्ति सुन्नेमाको घरमुनि आइपुग्दा लडेर यो मजाले चल्दैन नि, खानै हुँदैन रहेछ मजाले।
हजुर। त्यो कहाँ नसा सर्कियो होला।
होइन जम्मै सुन्निएको छ नि नानी,
हजुर, नसा सर्कियो कि।
सुनिरहेको
नसा सर्केछ जम्मै लड्यो नि त।
हजुर
अब एक्लै थिएँ त्यहाँ।
हजुर, निकै साह्रो लड्नु भएछ।
निकै खाँदाखेरि पो थाहा हुँदो रहेछ, मजाले उयो हुँदैन रहेछ।
त्यो औँलामा परेछ।
यो त खाँदाखेरि दुख्दैछ।
तातो पानीमा कुल्ला गर्नुपर्छ नुन पानीले।
पुरा मिठो भएछ हौ। यस्तो सिटी
नुन हाल्नु भएन त्यहाँ, नुन छ।
हजुर
हालेर झानेपछि त हड्डी त होइन।
हजुर,
अब अलिअलि मम खाऊ अनि कुल्ला गरौँ न तातो पानीले।
अन्त
दुख्दैछ,
अलिक हात भएछ हौ।
दुख्दैछ।
बिस्तारै सुप चाहिँ खाइजाउँ।
सुन्न सक्दो छुइनँ
नखा सुत्ने।
दुख्दै त दुख्दैछ।
बिस्तारै खानु, फेरि झन् च्याप्छ क्या,
खानु हुँदै छैन त,
कमजोरी हुन्छ।
झन् च्याप्छ।
अलिअलि त बिस्तारै खाऊ न।
बिस्तारै खानु। अब फेरि औषधि खाँदा नि असर पर्छ क्या सानो बच्चा धेरै। गजब पो खान्छ।
हजुर, बिस्तारै ल्याउनु।
झन् बेलुका बेलुका र बिहान चाहिँ गाह्रो हुन्छ क्या, चिसो हुन्छ नि त दिउँसो चाहिँ हामीले थाहा पाउँदैन।
अझ सुप खानुहोस् है।
एक हातले उचाल न, थाल कान्छा कब्छ भयो भने बिहाको जस्तो।
हुन्छ भयो।
त्यति सुप खायो भने पनि राति गाह्रो हुँदैन।
हजुर। राति गाह्रो हुँदैन सुपले त्यति।
सानोलाई म्याम नखाने सुप खाने ने बुने सुप।
हेर्नुमा सुप थाहा पनि अलि
रन्किरहेको टाउको त। ए मेरो खोर्सानी उता पनि थिएछ,
चिसोले गर्दाखेरि।
राखिराख्नु पऱ्यो।
ल इमी गर न ल है।
तातो लुगा लगाएर
तातो लुगा लगाएर जानु।
हिजो त हावाले
हजुर, हावा निकै चल्दै थियो हिजो त, चिसो थियो।
रातैभरि फेरि है हावा के भयो लु कान्छा ल्याउन यति धेरै खाइयो, तर गजबले खाइयो।
रातैभरि। लु दाजु, लिन थाल्यो है त। हजुर, लु सुरु गरियो है दाजु।
लु खान्छ ल बुहारी लिनुहोस् न।
हजुर लु।
ल बिस्तारै उठा खान्छ हाम्रो गुड बोय।
मिठो भएछ। ओहो दामी, साह्रै मिठो भयो।
यो अलिक सानैबाट टेक केयर गर्नुपर्छ है कान्छा नानीहरू नि।
हजुर।
यो जाँडोसँग फस्यो भने फेरि फेरि तृष्णा त्यो आउँदो रहेछ कि, धेरै देखियो कि।
ज्यू। अँ।
यसो आजको केसमा पनि हेर न,
नानी तिम्रो पानी
ज्यू।
त्यो पहिलाको तृष्णा हो नि त त्यो
अँ।
त्यही त पर लैजाऊ अनि पर कुल्ला गर्दै
पशु। त्यही भएर पहिल्यैबाट चुनेर टेस्ट थाहा पाएन भने जीवनभरि खाँदैन।
एकछिन बस्ने। ए त्यो बस्ने
ल बडो गजबले खाइयो।
ल हजुर दाजु। हजुर। यो त मिठो भएछ।
साह्रै मिठो भएछ।
हजुर। हस्
ए बिस्तारै त्यहाँ
ल दाजु।
र अलिक धेरै खाइ पठाइएछ कि
खाने भएन दाजु।
होइन, खाइयो नि।
पानी।
यो त अनि सिटी हालेको बङ्गुरको हड्डी मजाले
तातो हुन्छ कि
तातो छ, बिस्तारसँग आउनु खानु है।
हेर्नुहोस् न है।
बडो गजबले खाइयो खान्छ।
हजुर दाजु।
मार खाइयो मार। यो
राम्रो छ। आगो ताप्नु दाजु।
ठिक छ, धेरै
हजुर। जाडो। आगो।
ब्रस रस गरियो
हजुर। आगो ताप्नु दाजु त।
होइन, ठिक छ। आएको त पर्दैन नि, होस् न होस् न, पर्दैन पर्दैन।
हजुर। हजुर।
लुगा डम्मै लगाइएको छ। जाडो त अब सुरु त भइगयो, चलि नै लाग्नु थाल्यो अब जाडो चाहिँ।
जाडो सुरु भयो अब। हजुर।
तर सबै लुगा लाएपछि खासै जाडोको फिल हुँदैन
हजुर।
कान्छाजी।
ज्यू। लुगा लगाएपछि चाहिँ
हजुर गजब हुन्छ नि।
तातो। हजुर। सुप बनाएर
आमै खान्छ, दुई बटुको खाइयो।
दामी मिठो। खाइयो खाइयो, मिठो
धेरै खानु
दामी मिठो भयो नि दाजु।
साह्रै मिठो।
हजुर, सुप त झन् दामी।
यो त लोकल, त्यही माथि सिटी हालेपछि त
हजुर, स्पेसल नि है।
भाग्यमालीले मात्रै यस्तो खानु पाइन्छ नि, लोकल बङ्गुरको मासु होइन।
हजुर। गाउँघरमा मात्रै नि भोजपुरकै मासुको टेस्ट फरक हुन्छ।
भइहाल्छ नि त्यो सबै चारो, उताको चारो, बजारे चारो खुवाएपछि त अनि यहाँ भनेको यो
हजुर। हजुर।
खाइयो होइन, सबै आइटम बनाएर खाइने हो।
हजुर। गलाएर पनि भुटेर सेकुवा
यसरी मासु
अनि भोलि मोमो।